राधा, ए राधा।
कन्हैया।
होइन, आज तिमी अलि काली काली भएछौ, के भयो र?
हेर्नुहोस् न, हिजो र अस्ति धेरै घाम चर्केको थियो, अनि त्यही भएर घामले डढेर कालो भएको नि।
कतै त्यो भेरीको पानीले त होइन?
अँ, त्यो भेरीको पानीले पनि हो। के गर्नु, मान्छे पनि त्यही पोल्छन्, अनि त्यही पानी खानुपर्छ, अनि त कालो भइहाल्छ।
ओहो, ल ठिक छ राधा। यो अति सुन्दर रमणीय यो वातावरणमा आऊ। आकाशबाट जल बर्सिरहेको छ राधा, अनि चिसो चिसो मौसममा खुब नृत्य गर्नेछौँ हामी। आऊ आऊ राधा।
हुन्छ नि।
साथमा हामी सालेजोमा खुब नाच्नेछौँ।
हुन्छ नि प्रभु, किन नहुनु? ल है त, हजुर पनि नाच्नुहोस्, म पनि नाच्छु है।
ओके राधा।
राधा मेरो हृदयको विश्वास। मुसु मुसु हाँस्दै भन, हो राधा तिम्रो घर कहाँ हो बस्ने ठेगाना, मुसु मुसु हाँस्दै भन, मुसु मुसु हाँस्दै भन, कहाँ हो राधा तिम्रो घर, कहाँ हो बस्ने ठेगाना, मुसु मुसु हाँस्दै भन, मुसु मुसु हाँस्दै भन, कहाँ हो राधा तिम्रो घर, कहाँ हो बस्ने ठेगाना, मुसु मुसु हाँस्दै भन, मुसु मुसु हाँस्दै भन, कहाँ हो राधा तिम्रो घर, कहाँ हो बस्ने ठेगाना, मुसु मुसु हाँस्दै भन, मुसु मुसु हाँस्दै भन। राधा भनी बोलाऊ मेरो, मेरो घर बर्साना हो, तिम्रो घर नन्दगाउँ, राधा भनी बोलाऊ मेरो, राधा भनी बोलाऊ मेरो, मेरो घर बर्साना हो, तिम्रो घर नन्दगाउँ, राधा भनी बोलाऊ मेरो, राधा भनी बोलाऊ मेरो नाम, मेरो घर बर्साना हो, तिम्रो घर नन्दगाउँ, राधा भनी बोलाऊ मेरो, राधा भनी बोलाऊ मेरो नाम, मेरो घर बर्साना हो, तिम्रो घर नन्दगाउँ, राधा भनी बोलाऊ मेरो, राधा भनी बोलाऊ मेरो नाम, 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 राधा भनी बोलाऊ मेरो नाम।
कन्हैया,
राधा,
कति स्यास्या भयो, कति छिटो भजन गाएको है।
मलाई नि त्यस्तै भयो राधा।
हो र?
राधा, जाउँ अब, पानी पनि धेरै ठुलो पर्न थालिसकेको छ। अब जाउँ होइन, यो श्रृङ्गार बिग्रिन्छ फेरि, यो सोह्र श्रृङ्गार, यो सोह्र श्रृङ्गार बिग्रियो भने फेरि नराम्रो देखिन्छ राधा, जाउँ।
हुन्छ, यो कालो श्रृङ्गार बिग्रेर गोरो भइहाल्छ, के भयो त, पानीमा भिज्यौँ न एकछिन।
कालोलाई जति श्रृङ्गार गरे नि गोरो गोरो हुन्न राधा।
हो र?
हो नि त।
वृत्ति जहाँ दुराचार हुन्छ त्यहाँ कलियुगको वास हुनेछ। कलियुगले भने, महाराज कमसेकम राम्रो ठाउँमा त बास दिनुहोस्। सो आज महाराज परीक्षितको मुखबाट निस्क्यो, जाऊ तिमी गएर सुनमा बास गर। सो परीक्षित महाराजले आशीर्वाद दिनुभयो, सुनमा बास गर। सो कलियुग गएर खुसी हुन थाल्यो। हजुरलाई थाहा छ, दुराचार, अत्याचार, अनाचार, भ्रष्टाचारले कमाई जहाँ गरिन्छ त्यो धनमा, त्यो सुनमा कलियुगको वास हुन्छ। त्यसैले कलियुगमा जति सकिन्छ भगवानको भजन गाए त्यति हाम्रो धन पवित्र हुन्छ। जति दान गर्यो त्यति धन पवित्र हुन्छ। त्यसैले कलियुगको एउटा विशेषता छ, जति भगवानको भजन गायो त्यति जीवन शुद्ध, तन शुद्ध, मन शुद्ध। तर आजभोलि के छ? वास्तवमा चरीले, मैनाले, सुगाले राम राम भन्छ, तर मान्छेले भन्दैन। आज सुगाले, चरीले राम राम बोल्छ, तर मान्छेले बोल्दैन। आउनुहोस् एकचोटि हामी सबैले राम राम भनौँ।
बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा, कृष्ण कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। अरे यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। बिहानी
सो जाँदा जाँदै उनलाई प्यास लाग्यो, भोक लाग्यो, तिर्खा लाग्यो। सो एउटा ऋषिको कुटियामा आए। त्यहाँ शमीक ऋषि भगवानको ध्यानमा निमग्न थिए। त्यसै बेला परीक्षित महाराजले हात जोडेर भने, ऋषिवर मलाई भोक लागेको छ, प्यास लागेको छ, मलाई खाना देऊ, पानी देऊ। तर शमीक ऋषिले सुन्नु भएन। आज परीक्षित महाराजलाई क्रोध आयो, परीक्षित महाराजलाई रिस उठ्यो। हेर हेर, महाराज चक्रवर्ती परीक्षितको कुरा नसुन्ने, मरेको सर्प थियो, त्यो मरेको सर्प आज बाणको नोकले उठाएर घाँटीमा राखिदिनु भयो र जानुभयो परीक्षित महाराज। यता शमीक ऋषिका पुत्र श्रृङ्गी ऋषिलाई थाहा भयो कि तिम्रो बाबाको घाँटीमा महाराज परीक्षितले मरेको सर्प राखेर जानुभएको छ। आज श्रृङ्गी ऋषिलाई बहुत क्रोध आयो, मेरो पिताको यति ठुलो अपमान। आज रुँदै रुँदै कौशिकी नदीको तटमा गएर गंगा जल हातमा लिएर संकल्प गर्नुभयो। इति लङ्घित मर्यादं तक्षके सप्तमे हनि दंशति स्म कुलङ्गारं नोदितो मे तद्गृहम्। मेरो पिताश्रीको यति ठुलो अपमान कि महाराज परीक्षित, जुन सर्प तिमीले मेरो पिताको घाँटीमा राखेर गएका छौ, त्यही सर्पको पूर्वज तक्षक नागले 7 दिन भित्र तिमीलाई टोक्नेछ र तिम्रो अकालै मृत्यु हुनेछ। आज गएर आफ्नो पिता शमीकको छेउमा बसेर रुन लागे। शमीकको आँखा खुल्यो, बाबु के भयो? बोले पिताश्री हजुरको ठुलो अपमान भयो, हजुरको ठुलो अपकार भयो। बाबु के भयो? पिताजी हजुरलाई ठुलो अपमान गरे महाराज परीक्षितले, मरेको सर्प घाँटीमा राखेर यहाँबाट गए। बाबु ती राजा हुन्, हामी प्रजा हौँ। आए होलान् भोकले, प्यासले, तिर्खाले, पानी मागे होलान्, खाना मागे होलान्। मेरो मनको तार भगवानको चरणमा थियो। बाबु मैले सेवा गर्न सकिनँ, ठिकै छ। होइन पिताश्री, मैले दण्ड दिएको छु। के दण्ड दियौ? कि पिताश्री 7 दिनमा मर्ने श्राप दिएको छु। आज शमीक ऋषिको आँखाबाट आँसु झर्यो। बाबु तिमीले ठुलो भुल गर्यौ, तिमीले ठुलो गल्ती गर्यौ बाबु।
सन्तको स्वभाव श्राप दिने होइन, सन्तको स्वभाव रिसाउने होइन। धर्मा अवतार महाराज परीक्षितलाई श्राप दिएर तिमीले ठुलो गल्ती गर्यौ। आज एउटा शिष्यलाई पठाएर भन्नुभयो, बाबु जाऊ गएर महाराज परीक्षितलाई भन कि राजन तिम्रो 7 दिनमा मृत्यु हुनेछ। आज महाराज परीक्षित जानुभयो आफ्नो घरमा। शिष्यले आएर भने कि राजन तिमीलाई 7 दिनमा मर्ने श्राप लागेको छ। आज सर्वस्व छोडेर महाराज परीक्षित गंगाको तटमा आउनुभयो। गंगाको किनारमा सबै ऋषिमुनिहरू भेट्नको लागि आए। सबै ऋषिमुनिहरूको चरणमा हात जोडेर भन्नुभयो कि हे महात्मन, मलाई 7 दिनमा मर्ने श्राप लागेको छ, कसरी होला मेरो मुक्ति? रुन थाल्नुभयो। परीक्षित महाराजको यस्तो सोध। आज सबै ऋषिमुनिहरूको अगाडि हात जोड। कहानी शरण लिन हे प्रभु कहाँ जाने, जीवनको यो कच्चा पानी शरण लिन हे प्रभु कहाँ जाने, जीवनको यो कच्चा कहाँ जाने। कहाँ जाने, शरण लिन हे प्रभु कहाँ जाने, प्रभु कहाँ जाने, जीवनको यो कच्चा पानी शरण हे प्रभु कहाँ जाने, शरण लिन हे प्रभु कहाँ जाने, जीवनको यो कच्चा पानी शरण लिन हे प्रभु कहाँ जाने, हे शरण लिन हे प्रभु कहाँ जाने। परमात्माको भजन गाओस्। हरि भज हरि भज झुठो माया जाने,
हरि भज हरि भज झुठो माया जाने।
दुई दिनको जिन्दगानी कर्तलाको
हरि भज हरि भज झुठो माया जाने, दुई दिनको जिन्दगानी कर्तलाको पानी। हरि भज हरि भज झुठो
रामलाई भजौँ रामलाई, पार जाने कामलाई भजौँ रामलाई।
भजौँ रामलाई भजौँ रामलाई, पार जाने कामलाई भजौँ रामलाई। भजौँ रामलाई भजौँ रामलाई, पार जाने कामलाई भजौँ रामलाई।
राकम 5 सुर्खेतबाट बुबा हुनुहुन्छ शेरबहादुर सिंह, आमा लीलावती सिंह, श्रीमती देवी सिंह ठकुरी, छोरा पूर्ण सिंह ठकुरी, ललित सिंह ठकुरी, छोरी उर्मिला सिंह ठकुरी, शिवा सिंह ठकुरी, बुहारी कमला सिंह ठकुरी, जानकी सिंह ठकुरी, नातिहरू सुरज, रबिन, बबिन सिंह, नातिनीहरू सुजाता सिंह, राजनीतिकर्मी तथा समाजसेवी हुनुहुन्छ अत्यन्त आदरणीय व्यक्तित्व श्रीमान रूपा सिंहजीले 2,22,444 अर्पण गर्नुभएको छ। उहाँलाई आजको प्रमुख सभानायकको आसन ग्रहण गर्दै ग्रहण गर्नको लागि र सम्मान पत्र लिनको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाउनुहोस्। आजको प्रमुख सभानायक रूपा सिंह ठकुरी।
राकमले सधैँभरि राख्नेछन् सम्झना।
हजुरले दिएको दान, हजुरले दिएको दान, खेर जाला भनेर नठान, खेर जाला भनेर नठान, खेर जाला भनेर नठान, खेर जाला भनेर नठान।
2,22,000।
2,22,000 दिनुभयो उहाँले हो।
2,22,000 दिनुभयो उहाँले।
सम्मान स्वरूप ताली बजाउँ सबै भक्तजनले अब।
सम्मान स्वरूप ताली बजाउँ
सबै भक्तजनले।
ताली।
दान गरौँ दिने झोलामा, दान गरौँ दिने झोला, मरेपछि यो शरीर खोलामा, मरेपछि यो शरीर खोलामा, मरेपछि यो शरीर खोलामा, मरेपछि यो शरीर खोलामा। दान जस्तै रूपाजीको कति राम्रो नाचो।
रामनामी मञ्चमा ल्याइदिनु होला, रामनामी। दान जस्तै रूपाजीको कति राम्रो नाचो।
उसैमाथि हेरिरहँ जस्तै उनको हाँसो अब।
उसैमाथि हेरिरहँ
जस्तै उनको हाँसो। दान दिए हुनेछ राम्रो, दान दिए हुनेछ राम्रो, आफ्नो क्याम्पस होइन र यो हाम्रो, आफ्नो क्याम्पस होइन र यो हाम्रो। दान दिए हुनेछ राम्रो, दान दिए हुनेछ राम्रो, आफ्नो क्याम्पस होइन र यो हाम्रो, आफ्नो क्याम्पस होइन र यो हाम्रो, आफ्नो क्याम्पस होइन र यो हाम्रो, आफ्नो क्याम्पस होइन र यो हाम्रो।
अरे सेल्पा क्याम्पस होइन र यो हाम्रो, सेल्पा क्याम्पस होइन र यो हाम्रो। ल, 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 आउनुहोस् आमा। चट्ट फोटो खिचाउनु। ल, हाँसेर मुस्कुराएर फोटो खिचाउनुहोस्, चट्ट लाएर। हात त्यहाँसम्म जान्छ। ल बस्नुहोस् है, ताली जोरदार, हाम्रो हात लगाइदिनुहोस्। रूपा सिंह ठकुरीजी। हाम्रो बीचमा हुनुहुन्छ लोक बहादुर सिंह, राकम 5 सुर्खेतबाट। जलधर सिंह हुनुहुन्छ बुबा, आमा गोम सिंह या गोभ सिंह, श्रीमती चन्द्रा सिंह, छोरा महेन्द्र, लोकेन्द्र, धनध्वज सिंह, छोरी गीता खरेल, बुहारी कुमारी सिंह, खेमा सिंह, विमला सिंह, नातिहरू निर्मल, अश्विन, नवराज, युवराज, रामचन्द्र, नातिनीहरू अस्मिता।
उहाँ समाजसेवी हुनुहुन्छ, उहाँले 14,000 अर्पण गर्नुभएको छ। जोरदार ताली तुलादान गरेर। अत्यन्त आदरणीय लोकबहादुर सिंहजीलाई म मञ्चमा आमन्त्रण गर्दछु, कृपया आइदिनु होला। बोध बहादुर एरी हुनुहुन्छ हाम्रो बीचमा, देवस्थल 6 अमरा सल्यानबाट स्वर्गीय श्री बेलधर एरी, श्रीमती नर्ती एरी, यमुना एरी, स्वर्गीय श्री बेलधर एरी बुबा, श्रीमती नर्ती एरी आमा, यमुना एरी श्रीमती, छोरा राजेश प्रकाश एरी, नरेश एरी, छोरी रूपा कुमारी एरी वली, बुहारी करिश्मा एरी, मन्जु एरी, हिरो एरी, श्री मही हिरा एरी, निरुता एरी, अस्मिता एरी, निकिता एरी। हाम्रो आदरणीय बोध बहादुर एरी शिक्षक र श्रीमती अनामीमा कार्यरत हुनुहुन्छ। उहाँहरूले 12,113 अर्पण गर्नुभएको छ। ताली बजाउनुहोस् होला। मैले जसको जसको र लोकबहादुर सिंह एरी कृपया आइदिनुहोस्। हामी दोबारा नाम कसैको पनि भन्न सक्ने हामीसँग समय छैन। जोरदार ताली। ल जोरदार ताली, तल गएर उभिदिनुहोस्। तल आनन्द बस्नेत, देवस्थल 6 सल्यानबाट, बुबा झने बस्नेत, आमा चन्द्रिका बस्नेत, श्रीमती सुमित्रा बस्नेत, छोरी योनिका बस्नेत, बाजे केवले बस्नेत, विद्यार्थी हुनुहुन्छ उहाँ। 11,111 अर्पण गर्नुभएको छ। जोरदार ताली आनन्द बस्नेतले। कृपया मञ्चमा आइदिनु होला दौडेर। त्यस्तै हाम्रो बीचमा अर्को दाता हुनुहुन्छ, पछि गएर सचिवालयबाट लिनभन्दा मञ्चबाटै लिँदा राम्रो पनि हुन्छ। कृपया यो अवसरलाई नगुम्याउनु होला। कहाँ हुनुहुन्छ छिटो आउनुहोस्। त्यस्तै हाम्रो बीचमा हुनुहुन्छ अमर सिंह टमाटा, राकम 7 सुर्खेतबाट। आमा हुनुहुन्छ चिन्नवीर टमाटा, बाबा हुनुहुन्छ चिन्नवीर टमाटा, आमा हुनुहुन्छ सुकिली टमाटा, श्रीमती हुनुहुन्छ शीतला टमाटा र बिना टमाटा। छोरा हुनुहुन्छ अजय टमाटा, प्रकाश टमाटा, छोरी गोल्मी, मनसरी र मनिषा। बुहारी हुनुहुन्छ रामसरी, नाति राजेन्द्र टमाटा, मजदुर काम गर्ने सडक विभागमा हुनुहुन्छ उहाँ, अत्यन्त आदरणीय व्यक्ति, जसले 11,625 अर्पण गर्नुभएको छ। जोरदार ताली अमरसिंह टमाटा, कृपया दौडेर मञ्चमा आइदिनु होला एकदम छिटो। ताली बजाउनुहोस्, तल गएर उभिनुहोस् त, नाचेर फेरि तल गएर विराजमान हुनुहोला। जयबहादुर मल्ल हुनुहुन्छ, बजेडी चौर 6 सुर्खेतबाट समाजसेवी हुनुहुन्छ, उहाँले 11,111 अर्पण गर्नुभएको छ। ताली बजाउनुहोस्, आइदिनु होला जयबहादुर मल्ल। नन्दकला बस्नेत, राकम 3 सुर्खेतबाट तुलादान गर्नुभएको छ। आमा गम्भीर अधिकारी, बाबा गम्भीर अधिकारी, आमा नन्दकला अधिकारी। बाबु गम्भीर अधिकारी, आमा नन्दकला अधिकारी, श्रीमान स्वर्गीय तुलबहादुर बस्नेत हुनुहुन्छ। डम्बर बहादुर बस्नेत, छोरा रमेश कुमार, महेश कुमार बस्नेत, छोरी यमुना चन्द्र, बुहारी गोल्मा गीता राधिका, नातिहरू राजेन्द्र, सुरेश, रोशन, रिजन, नातिनीहरू सृजना, रिता, रोशनी, राधा, रिचा। उहाँले 10,100 अर्पण गर्नुभएको छ। जोरदार ताली नन्दकला बस्नेतको तुलादान भएको छ। जोरदार ताली तुलादानको लागि आउनु होला कृपया एकदम छिट्टो दौडेर मञ्चमा।
बालकृष्ण भगवानको। त्यस्तै हाम्रो बीचमा दाता हुनुहुन्छ नैनसरा चन्द, बजडीचौर 4 सुर्खेत निवासी। श्रीमान हुनुहुन्छ शेरबहादुर चन्द, छोरा एन बहादुर, बुहारी गोपी मैया मल्लचन्द, दिपेन्द्र कुमार चन्द नाति, जयन्ती मल्लचन्द नातिनी बुहारी। समाजसेवी हुनुहुन्छ, 11,111 अर्पण गर्नुभएको छ। ताली जोरदार। नैनसरा चन्द कृपया मञ्चमा आइदिनु होला। त्यस्तै हाम्रो बीचमा हुनुहुन्छ कुशवीर रोकाए, कापीचौर 4, कापीचौर, काप्रेचौर, काप्रीचौर 5 सुर्खेत, हाल जमुनी। विक्रम रोकाए बुबा, आमा युभी रोकाए हुनुहुन्छ।
किबोर्ड खोल्नु।
हिरा गिरी, 89 वर्ष, बजडीचौर 4 सुर्खेत कृष्णा गिरी हुनुहुन्छ। बुबा आमा हुनुहुन्छ विमला गिरी, स्वर्गीय नरकुमारीबाट रुद्रबहादुर खत्री, लक्ष्मी खत्री, विमला खत्री, उषा केसी, सन्ध्या केसी, शिक्षक श्री जनसेवा निमावि भैंसपानीका आदरणीय यान बहादुर खत्रीले 11,111 अर्पण गर्नुभएको छ। मञ्चमा आइदिनुला, जोरदार ताली। त्यस्तै हाम्रो बीचमा हुनुहुन्छ कुलबहादुर खत्री, रानीमा हुनुहुन्छ यान बहादुर खत्री, राकम 7 सुर्खेतबाट लीला खत्री, खिमा खत्री, राधिका खत्री, महकुला खत्री, चित्रा खत्री, माया खत्री, ज्ञानमा खत्री, नाति नवराज शिरीष खत्री, नातिनी अनिता खत्री, समाजसेवी अत्यन्त आदरणीय श्रीमान यान बहादुर खत्रीज्यूले 11,251 अर्पण गर्नुभएको छ। जोरदार ताली यान बहादुर खत्री। कहीँ मर्या छैन यो। अनि पछि भगवानमाथि फुल छर्केर भने, वराह भगवानको। ल, चारजना अलिकति किनारामा परे, पर्यो, पर्यो पानी।
भक्तजनलाई नचाइयो, सीतामा आइयो, भक्तजनलाई नचाइयो, सीतामा आइयो, भक्तजनलाई नचाइयो, भक्तजनलाई नचाइयो, सीतामा आइयो, गुरुजीलाई नचाइयो, सीतामा आइयो, गुरुजीलाई नचाइयो, सीतामा आइयो, भक्तजनलाई नचाइयो। सीतामा आइयो, भक्तजनलाई नचाइयो, हरे सीतामा आइयो, भक्तजनलाई नचाइयो, सीतामा आइयो, भक्तजनलाई नचाइयो, नचाइयो हरे।
ताली बजाऊ, ताली उहाँलाई, हाम्रो कवीन्द्र कुमार केसीजी, हाम्रो कार्यक्रमका महासचिव। हाम्रो कवीन्द्र कुमार केसीजी जोरदार ताली आउँदै हुनुहुन्छ। आहा, कति मजा आउँछ त्यहाँ माथि चढ्न, होइन? कति आनन्द आइरहेछ उहाँलाई सोध्नुहोस् न एकचोटि। ल, तल गएर झ्याम्म नाच्नु होला, ल, आउनुहोस्, यो माला पनि लगाइदिनुहोस्। ल, ल, भयो, भयो, पञ्चबाजा भयो, भयो, भयो। आइदिनु होला। ल, ल, एकचोटि उभिनुहोस् अनि सबै उहाँसँग नाच्नु होला है। कुमार केसी राकम 1 सुर्खेतबाट बुबा दलबहादुर केसी, आमा कौशिला केसी, श्रीमती कौशिला रावत केसी, छोरा विशाल कुमार केसी, छोरी कविता कुमार केसी, बाजे लालबहादुर केसी। उहाँ अत्यन्त आदरणीय व्यक्तित्व हुनुहुन्छ। हामी सबैले चिनेको जानेको जिल्ला कमिटीका सदस्य एवं सिमता धार्मिक महोत्सवका महासचिव, शिक्षा प्रेमी, राष्ट्रप्रेमी, समाजसेवी, अत्यन्त आदरणीय व्यक्तित्व। उहाँले दान दिनुभएको छ 1,22,222। एकचोटि हात भएका जतिले माथि हात उठाउनुहोस्, लाउनुहोस्, अरूले ताली बजाउनु, जोरदार ताली। अत्यन्त प्रभावित कार्यक्रमको रीढको हड्डी हुनुहुन्छ उहाँ। जोरदार ताली। महासचिवको पदमा रहेर अनवरत रूपमा लाग्नु भएको छ। उहाँलाई छम छम दिन चाहौँला।
हरे। छम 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 नाच्छ मेरो मन, ए वृन्दावनमा कृष्णको मुरली, ए वृन्दावनमा कृष्णको मुरली। छम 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 नाच्छ मेरो मन, छम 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 नाच्छ मेरो मन, ए वृन्दावनमा कृष्णको मुरली, ए वृन्दावनमा कृष्णको मुरली। घुमी घुमी झुमी झुमी नाच्छ मेरो मन, घुमी घुमी झुमी झुमी नाच्छ मेरो मन, ए वृन्दावनमा कृष्णको मुरली, ओ वृन्दावनमा कृष्णको मुरली। अनि हाँसी हाँसी माया गाँसी नाच्छ मेरो मन, हाँसी हाँसी माया गाँसी नाच्छ मेरो मन, ए वृन्दावनमा कृष्णको मुरली, ए वृन्दावनमा कृष्णको मुरली। छम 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 नाच्छ मेरो मन, छम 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 नाच्छ मेरो मन, ए वृन्दावनमा कृष्णको मुरली, ए वृन्दावनमा कृष्णको मुरली। अनि फुलमाथि भमरा जस्तै नाच्छ मेरो मन, फुलमाथि भमरा जस्तै नाच्छ मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली, हे वृन्दावनमा कृष्णको मुरली। आकाशमाथि बादल जस्तै नाच्छ मेरो मन, आकाशमाथि बादल जस्तै नाच्छ मेरो मन, वृन्दावनमा कृष्णको मुरली, हे वृन्दावनमा कृष्णको मुरली। बाबा छम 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 नाच्छ मेरो मन, छम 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 नाच्छ मेरो मन, हे वृन्दावनमा कृष्णको मुरली, हे वृन्दावनमा कृष्णको मुरली, ओ वृन्दावनमा कृष्णको मुरली, हे वृन्दावनमा कृष्णको मुरली, हे वृन्दावनमा कृष्णको मुरली।
होइन, एउटा कुरा सोधौँ, एउटै छ। मतलब अब यो सिँढी चढ्ने क्रममा हुनुहुन्छ, नाचो एउटै एउटै छ। अनि भगवानको कृपाले त्यो पनि होला। ल, जोरदार ताली। हाम्रो ध्रुव साईजी अझ माथि, हाम्रो कविन्द्र सर अझ माथि। ताली जोरदार आउँदै हुनुहुन्छ। सबैका वकिल साहब, वकिल बस्ने, जोरदार ताली। त्यस्तै साथमा आउँदै हुनुहुन्छ वासुदेव पोखरेल, चाँदनी पोखरेल, बिजुवार 7 प्युठानबाट। वाह वाह। बिजुवार 7, बिजुवारमा त मेरो कार्यक्रम भइसकेको छ। गुरुप्रसाद पोखरेल, लक्ष्मी पोखरेल, चाँदनी पोखरेल, गौरव पोखरेल, सौरभ पोखरेल, नारायण प्रसाद पोखरेल बाजे, बजै सावित्री पोखरेल, बुवा गुरुप्रसाद पोखरेल, आमा लक्ष्मी पोखरेल, श्रीमती चाँदनी पोखरेल। जोरदार ताली हाम्रो वकिल साहबलाई। आउँदै हुनुहुन्छ वासुदेव पोखरेलले देवस्थल 9 सल्यानको स्वास्थ्य चौकी प्रमुख हुनुहुन्छ, 21,555 अर्पण गर्नुभएको छ। जोरदार ताली वासुदेव पोखरेललाई। आउँदै हुनुहुन्छ हाम्रो वकिल बस्नेतजी। आइदिनु होला। माथि। ल, सबै माथि आइदिनु होला, उहाँसँग नाचिदिनु होला। तलै तलै। हाम्रो हुनुहुन्छ अत्यन्त आदरणीय श्रीमान वकिल बस्नेत, राकम 2 सुर्खेतबाट स्वर्गीय गणेश बहादुर बस्नेत र आमा स्वर्गीय गङ्गादेवी बस्नेतको स्मृतिमा श्रीमती हुनुहुन्छ चिरञ्जीवी देवी बस्नेत, छोरा लोकेश बस्नेत, छोरी एलिना बस्नेत, मिना बस्नेत, बाजे भक्तबहादुर बस्नेत। उहाँ सिमटा बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख एवं मूल समारोह समितिका अध्यक्ष हुनुहुन्छ। उहाँले हात उठाउनुहोस्, छातीलाई दरिलो बनाउनुहोस् अलिक। जसले हात उठाउनु छैन उहाँले यति धेरै यो पैसा दिनुपर्ने छ सबै। हात माथि। ल, उहाँले दान गर्नुभएको छ, जति दान गर्नुभएको छ त्यसको डबल ताली बजाउनु होला है। उहाँले दान गर्नुभएको छ 2,22,500। ए वकिल बस्नेतजीले गर्नुभयो दान
जाला ए
भनेर नठान एक दिन मरिन्छ।
पक्कै मरिन्छ।
ल, आउँदै हुनुहुन्छ हाम्रो बिचमा अत्यन्त आदरणीय, सम्बोधनीय, सम्मोहनीय हामी सबैका गुरु। उहाँका विद्यार्थी कति हुनुहुन्छ? र आफ्नो गुरुजीलाई ताली बजाउनुहोस् वकिल सरलाई। आजका अर्का सभानायक कविन्द्र सर, अर्का सभानायक हाम्रा आदरणीय वकिल आमै हुनुहोस्। बागदुल्लामा कार्यक्रम भएको मेरो। ल, ताली बजाउनुहोस्। ल, जयधन विक, राकम 7 सुर्खेतबाट गोरी विक, सुकिली विक, जला विक, बुबा गोरे विक, आमा सुकिली विक। यसरी हात हल्लाइदिनुहोस् ताली उहाँलाई। श्रीमती जला विक, छोरा जया विक, कृष्णा विक, दीपक विक, सुरज विक, छोरी गीता विक, बुहारी सुशीला विक, दुर्गा विक, अमृता विक सडक विभागका अन्तर्गत मजदुरी गर्नुहुन्छ। धनको कमी भएको तर शिक्षालाई अत्यन्त माया गर्ने व्यक्ति श्रीमान जयधन विकले 11,111 जोरदार ताली। ल हेर्नुहोस् त, आउँदै हुनुहुन्छ, छिटो आउनुहोला। हाम्रो बिचमा हुनुहुन्छ भेरीगङ्गा कृषि समूह राकम 3 ज्यामीचोर सुर्खेतबाट अध्यक्ष खिमा गिरी, कोषाध्यक्ष दिल्ली मल्ल, सचिव पूर्ण पोखरेल तथा सम्पूर्ण 25 जना सदस्यहरूले 11,505 अर्पण गर्नुभएको छ। यहाँ एक दुईजना प्रतिनिधि आइदिनुको लागि म अनुरोध गर्दछु। जोरदार ताली। नाम पनि कस्तो छ, जयधन विक। ताली बजाउनुहोस्, ताली। ल हेर्नुहोस्, उहाँको मन कति ठुलो। एकचोटि उहाँको लागि हात यस्तो गर्नुहोस् त, नमस्कार गर्नुहोस्, सलाम ठोकेर ताली बजाउनुहोस्। वास्तवमा उहाँ हो मानव। मानव चोला पाइसकेपछि अब यो 11,000 दान गरिसकेपछि उहाँले घरमा कुनै दिन खानको लागि, कपडा लगाउनको लागि गाह्रो पनि पर्न सक्छ। किन भन्दा नोकरी गर्ने, मजदुरी गर्ने मान्छे भनेका हजुर परिवार पनि उहाँको ठुलो छ, तर पनि उहाँले सोच्नु भएन के खाउँला के लाउँला भनेर। वास्तवमा उहाँ नै हो दाता, उहाँ नै हो यो ठाउँको, यो राकमको तारा, यो राकमको एक मात्र स्टार। ताली बजाउनुहोस्। त्यसैले धन भन्दा पनि मन ठुलो रहेछ। भेरीगङ्गा कृषि समूहका पनि साथीहरू आइदिनुहोला, ढिलो नगर्नुहोला। अर्को दाता हुनुहुन्छ तुलसी तिरुवा, राकम 5 सुर्खेतबाट नन्दनी तिरुवा, बाबा हुनुहुन्छ आमा सेतु तिरुवा, श्रीमती मन्दरी तिरुवा, छोरा ददिमल दलजीत चन्द्र सन्देश, छोरी वतिसरा लक्ष्मी भीमा। अनि श्रीमतीले ज्याला मजदुरी गर्ने, भारी बोकेर ज्याला मजदुरी गर्ने, तर श्रीमानको एउटा खुट्टा नभएको, इसाई धर्मप्रति विश्वासी, तर पनि समाजमा कुनै पनि कुरामा पछाडि नपर्ने उच्च मनोबल भएका व्यक्ति। बापरे, यति आदरणीय व्यक्ति हुनुहुँदो रहेछ तुलसी तिरुवा। जोरदार ताली। 11,051 अर्पण गर्नुभएको छ। ल हेर्नुहोस् त, होइन हो, तपाईँहरू कहाँ सुत्नु भएको छ? जाग्नुहोस्, जाग्नुहोस्। यदि जाग्नु भएन भने भोलि हाम्रा छोरा छोरीहरूले आपसमा भन्नेछन् कि मेरा छोरा, मेरा बाबाले खुट्टा नहुँदा पनि दिनुभयो, तिम्रा बाबाका त दुईटा खुट्टा थिए, किन दिनु भएन भन्छन् कि नै? त्यही भएर आउनुहोस् ल, हेर्नुहोस्। कृषि समूह, जोरदार ताली। कृषि समूह एक्लै हो, एक्लै। उता हेर्नुहोस्, ताली बजाउनुहोस् ल, हेर्नुहोस् ल। वास्तवमा उहाँ कुन शब्दले उहाँको सम्मान गरौँ, ममा त्यो हिम्मत त रहेन। वास्तवमा उहाँ महान व्यक्ति हुनुहुन्छ, महान व्यक्ति। खुट्टा नभएको मान्छेले 11,000 राखेर बसी बसी सुती सुती खाउँला भन्ने सपना देख्छ, तर उहाँले त्यो सपना देख्नु भएन। कति घाँस काट्नु पर्ने उहाँले, कति झाँक भोकै सुत्नु पर्ने हो, तर पनि उहाँ डराउनु भएन। यस्ता आदरणीय तुलसी तिरुवा वास्तवमा मानव होइन, महामानव हो। यस्तै महामानवले मात्रै क्याम्पस, यस्ता शैक्षिक संस्था बन्छ, नत्र अरू बन्दैन। गरेर खुसी हुनुहुन्छ?
हजुर, खुसी छ।
सबैलाई के भन्न चाहनुहुन्छ?
मैले पनि सबैले भनेर अनि त्यस्तो सबै गरेर यो हाम्रो विद्यालय अनि तयार गर्नलाई चाहन्छु।
हजुरको यो दान गर्ने क्षमता होइन नि।
अब मेरो खुसी साथ मैले एउटा काम गरेर पनि मैले एउटा बच्चालाई त्यागेर पनि मैले यो दिएको हो।
हजुरसँग यति दान गर्ने शक्ति थिएन।
नै, मसँग केही पनि थिएन, तर किन भने विद्यालयको लागि सबै गर्ने भन्ने विचार भयो।
अब रुम भने कसरी रौँ, म रोएपछि हजुरहरू पनि रुन थाल्नुहोला, तर मलाई रुन मन लाग्यो। वास्तवमा उहाँ यो धर्मको कुरा होइन, उहाँ इसाई हो कि हिन्दू हो कि क्रिस्चियन हो कि मुसलमान मतलब छैन। अहिले समाजको सेवा, समाजको विकासको कुरा आएको छ। यहाँ धर्म, जाति, पाति, लिङ्ग भेदको कुरा छैन। यहाँ केवल मान्छेको विकास, समाजको विकास, राष्ट्रको विकास, शिक्षाको विकासको कुरा चलेको छ। त्यही भएर उहाँलाई पनि हात माथि गर्नु, दुईटा हात जोड्नुहोस्, नमस्ते गर्नुहोस् उहाँलाई। जसले बाटोमा हिँड्दाखेरि तुलसी फुललाई अब यो गरिब छ, यसका खुट्टा छैनन् भनेर नराम्रो दृष्टिले हेर्छ, त्यसको दृष्टि कौवाले पनि खाने छैन। त्यसको दृष्टि कौवाले पनि खाने छैन, जसले उहाँलाई अपमानको दृष्टिले हेर्नेछ। अब यो समाजको सम्मानित व्यक्ति हो तुलसे, तुलसे तिरुवा हो भने हात उठाएर ताली बजाउनुहोस्। गएर ननाची पनि यसो उभिदिनुहोस्, छमछम तल अलिक झारिदिनुहोस् तल। जगत बहादुर रोकाए, जगत बहादुर रोकाए हुनुहुन्छ हाम्रो बिचमा। बजडी चौर 3 सुर्खेत निवासी, बुबा जङ्गवीर रोकाए, आमा छली रोकाए, श्रीमती गीता रोकाए, छोरा भीमबहादुर यज्ञ रोकाए, छोरी किरण पुष्पा, बुहारी गीता। नेपाल राष्ट्रिय मावि बजडी चौर 3, भाली हो कि आली हो, आलीका शिक्षक हुनुहुन्छ। उहाँले 11,105 अर्पण गर्नुभएको छ। जोरदार ताली। जगत बहादुर रोकाए, कृपया मञ्चमा आइदिनु होला अनि छम छम्ती नाच्नु होला। तल गएर नाच्नु होला। एउटा विशेष नाचेर नाचेर जानु होला, नाचेर नाचेर नाचेर। आँखा अस्पताल र नेपाल रेडक्रस सोसाइटी उपशाखा राकमको आयोजनामा सञ्चालित 2 दिने आँखा शिविरबाट प्राप्त रकम रु 4105 सिमता धार्मिक महोत्सवलाई प्राप्त भएको छ या दिनुभएको छ? दिनुभएको छ, हैन? नेपाल रेडक्रस सोसाइटी उपशाखा। ल हेर्नुहोस् त, हामीले रेड क्रसलाई दिनुपर्ने उहाँले दिनुभएको छ। ताली रेड क्रसका साथीहरूलाई बजाउनुहोस्। यो पनि सम्मान पत्र बनाइदिनु होला है, अफिसमा राख्नुहुन्छ। ल आउनु, छम छम्ती नाचौँ, नाच्ने नाचौँ, नाच्न नसक्नेले कविन्द्र सर भयङ्कर झगडा पर्यो यहाँ घरमा दानको चक्करमा। बुढाले भनेछन् 21,000 दिनुपर्छ कि बुढी भनेर के भनेको थिए, बुढीले दाउरो समातेर आइछन्। ए बुढा, तिमीलाई शरम लाग्दैन? हँ? तपस्या गरे। ओम नमो भगवते वासुदेवाय। भगवान प्रकट हुनुभयो। भगवानले वरदान माग्नको लागि भन्नुभयो। ध्रुवजीले भन्ने, प्रभु मलाई केही चाहिँदैन। तर भगवानले आज ध्रुवजीलाई 36,000 वर्षसम्मको राजपाट र ध्रुवलोकको आशीर्वाद दिएर भगवान अन्तर्ध्यान हुनुभयो। ध्रुवजी नाच्दै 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 जानुभयो। ओम नमो भगवते वासुदेवाय। ध्रुवजी नाच्न थाले।
ओम नमो भगवते वासुदेवाय।
ए बाबु नाच।
वासुदेवाय।
आज नारदजीसँग नाच्नुभयो।
नारदले ध्रुवलाई यही मन्त्र। सुपदे परीक्षित महाराजले यही ज्ञान पायो, परीक्षित महाराजले यही ज्ञान पायो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारदले कयाधुलाई यही मन्त्र दिए, नारदले कयाधुलाई यही मन्त्र दिए। गर्भका प्रहलादले यही ज्ञान पाए, गर्भका प्रहलादले यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सबैभन्दा राम्रो कसले नाच्यो? फुच्चेले? ल, ऊ त्यो सानो फुच्चे। पर्दैन, पर्दैन। हो, हो। अलि अगाडि ल, अगाडि ल, ताली बजाउनुहोस् त्यो बाबुलाई। ल, ध्रुवजी आज आउनुभयो, यता आउनु, ध्रुवजी।